चार पल्टाएर
सन्देश हाजेर।
काठ खानु भराउँदैछ नाना सँगमा।
आया।
ल दुर्गा वान स्माइल फोर ल। स्टोरीमा जान्छ कि माइडेमा?
कन भेजो कपडा मासु त साडी गोने बिल राखि।
युट्युब कपडा माइली बिहा खाना कपडा।
ए सेन्फिल भनेर नाका। नाका सेन्फिल भनेर। कहाँ कहाँ गइरहेको बाबु?
म त भर्खरै हो, पारी जाने उसतिर।
बाबु एका
महत्त्वले नि फेरि त्यो त। ए खाइकिने बाबै खोलो काम्या छ बाबै बहुत भर्ने तिम्रो आफ्नै कुराहरू रहेछ।
अस्ति नै के कुरामा
अब त्यो
म त लौ अमृतसित कराए क्या भएर खुब डराएको त।
मसँग त नमाने कि।
त्यहाँ अब अस्ति पहिला हामीले के पथरी बगान भित्र भन्ने बित्तिकै त्यहाँ मान्छेले दाउ खेलेको थियो उठ्नु है त्यस्तो लाग्यो।
हेलो गाइस, आज हम आ रहे हैं।
तारे होइन बाउ, माले हो। तारे मुटो के हो? पुलिस नाङ पुलिस।
हेलो गाइस, आज हम आ रहे हैं।
तारे होइन बाउ, माले हो। तारे मुटो के हो? पुलिस नाङ पुलिस।
अघि तैँले मलाई नरिसाएको अहिले भन्नु।
के त्यो बोकेको? मासुको झोल? ए त्यो चोर हो? हामीलाई चोर जस्तै के?
झ्यालगाको खिचिन्छ अघि हो।
अनि
झाडु खाला अब यो यस्तो यस्तो पनि झाडु खाले कति छ यहाँ के हो के
मासुरी भइजाले के गरेको त अनि मासुरी भइजाले के गरेको त
मैले त यता जोडाउनु जानु
नम्बर।
यो चाहिँ धारादीको दृश्य हो साथीहरू। यसलाई हामीले यो खुम्बारी पनि भनेर चिनिन्छ यसलाई। यहाँ खेतहरूमा चाहिँ मकैहरूको चाहिँ धान चमौरो आउने क्रम जारी छ। यहाँ चाहिँ प्रशस्त मात्रामा मकैहरू देखिएको छ र विगत 3-4 दिनको लगातारको वर्षाले गर्दा मौसम पनि जताततै हरियो देखिएको छ। खोलाहरूमा पनि पानीहरू देखिन थालेको छ। दृश्यमा मकैको बोटहरू देख्न सक्नुहुनेछ। धान चमर फल्दै गरेको अवस्थामा खेतको मकै अबको 15-20 दिनमा चाहिँ खान मिल्ने बन्ने चाहिँ छ भने यो चाहिँ धारादीबाट देखिएको यो चुली डाँडा देखिराखेको छ, त्यतापट्टिको दृश्य हो साथीहरू। यसलाई अझै नजिकबाट हेरौँ। सालका पातहरू पलाउँदै छन्, रातो रातो अवस्थामा छ, परिपक्व भइसकेको छैन पातहरू। लामो समयको खडेरीले गर्दाखेरिमा यसपालि सालहरू पनि ढिला गरी पलाएको अवस्था हो। यो चुली डाँडा यो निकै नै अग्लो छ चुली डाँडा। र यो हामीले यो देखिरहेका छौँ, यो थाङ डाँडाको वन रहेको साल वन भने यो चाहिँ पल्ली खोला हो, राते पहाडको शिर, राते पहाडको शिर भनेर चिनिन्छ यो पल्ली खोलालाई। यसरी अहिलेको अवस्था चारैतिर हरियाली भएको अवस्था हो।
काठमाडौँ जिमे काठमाडौँ कम भयो होटल काठमाडौँ
के हाने मापमा
अब के ढेको ढेको छ
मामन्डीलाई जाउँछु न
झाडु खला
कोरोना आउँछ त फेरि कोरोनाले दफा
झाडु खा
रुमाल कसलाई चाहिने?
सबैलाई चाहिन्छ छैन किन सुपरम्यान गरेर उठ्न बाबु मकै हुट्ने न इसै गयो बाबु होस् थाले होस् थाले न होस् धनियाँले न मिठो थालेको होस् है
मलाई एउटा चाहिने, नचाहिने।
मेरो धेरै रगत आउँछ हेर, मेरो धेरै रगत आउँछ, मेरो खुट्टा माथिमा चल्नु।
त्यसले गरेको
त्यो सेमी नखोलै फेटा छ कता मै त्यो लड उता लिएर जा।
दुई तिन ल ल दौडी अब जा।
के
आयास मलाई त्यसले टोक्यो।